नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमालेद्वारा पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न 18 बुँदे वार्षिक कार्ययोजना पारित। वार्षिक कार्ययोजना बमोजिम अब पार्टीका सबै कमिटीहरू परिचालन हुने भनाई। हिंसा शब्द संसदको रेकर्डबाट नहटाइएसम्म सदन चल्न नदिने माओवादी केन्द्रको डाँट। जनयुद्धलाई अपमानित गर्ने ढङ्गबाट एमालेका योगेश भट्टराईको अभिव्यक्ति आएको निष्कर्ष। यस्तै संवैधानिक परिषदलाई हेरेर उपसभामुख इन्दिरा मगरलाई हटाउन खोजेको ठहर। काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा सुरु। जलनको उपचारका लागि आएका बिरामीलाई अन्यत्र रिफर गर्नुपर्ने अवस्थाको अन्त्य भएको स्वास्थ्य मन्त्रीको भनाई। पूर्वाधार विकास समितिद्वारा जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता संसदसँग छलफल। जलस्रोतको उपयोग र विकासमा अधिकारको विषयलाई स्पष्टता दिँदै विधेयकलाई अघि बढाउनु पर्नेमा जोड। केन्द्रमा नयाँ समीकरण बनेको 2 महिनापछि कोशी प्रदेश सरकारमा काङ्ग्रेस सहभागी। काङ्ग्रेसका 3 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनलाई रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न अनुमति नदिन पश्चिमा देशलाई पुटिनको चेतावनी। र खेल समाचारमा सरकारले पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ दियो लगायतका समाचार सहित अन्य थुप्रै खबरहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। हिंसा शब्द रेकर्डबाट नहटाइएसम्म संसद चल्न नदिने नेकपा माओवादी केन्द्रको निर्णय। जनयुद्धलाई हिंसाको रूप दिएर अपमान गर्ने काम भएको ठहर। उपसभामुख इन्दिरा राणा पदमा बस्न उपयुक्त नभएको नेकपा एमालेको ठहर। पार्टीको निर्णायक राष्ट्रिय शक्तिको वार्षिक कार्ययोजना पारित। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा मन्त्रीमण्डल विस्तार। काङ्ग्रेस आबद्ध 3 मन्त्री तथा 1 राज्य मन्त्री सरकारमा सहभागी। काङ्ग्रेसका शिखर समूह भने असन्तुष्ट। युक्रेनलाई रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशहरूलाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। युक्रेनी सेनासँग लामो दूरीका अस्त्र प्रयोग गर्न सक्ने सामर्थ्य नरहेको जिकिर। र पेरिस पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख पुरस्कार सहित सरकारको सम्मान। पलेसाले हासिल गरेको सफलता देशको गौरव भएको प्रधानमन्त्रीको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रले जनयुद्धलाई हिंसाको रूप दिएर अपमान गर्ने काम भएको भन्दै सदनमा प्रतिवाद गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको माओवादी संसदीय दलको बैठकले सत्तापक्षीय दलहरूले जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित गर्ने काम गरेको भन्दै सदनमा निरन्तर प्रतिवाद गर्ने निर्णय गरेको हो। हिंसा शब्द फिर्ता नभएसम्म सदनको अवरोधलाई जारी राख्ने निर्णय भएको माओवादी प्रमुख सचेतक हेतराज पाण्डेले जानकारी दिनुभयो। उहाँले जनयुद्ध जनमुक्ति सेनालाई अपमान गर्ने गरी आएका भावहरू स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धलाई अपमान गर्ने काम भएकाले सदनबाट सशक्त रूपमा प्रतिवाद गर्न निर्देशन दिनुभएको थियो। यस्तै बैठकले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकारले पुनरावलोकन भ्याकेटमा जानुपर्ने निष्कर्ष निकालेको मुख्य सचेतक पाण्डेले बताउनुभयो।
शान्ति सम्झौतामा जे विषयवस्तु उल्लेख गरेका छौँ र यी सबैबाट हामीले संविधानमा जसरी यी सबै कुरालाई इङ्गित गरेका छौँ, योलाई अपमान गर्ने गरेर, अपमानित गर्ने गरेर त्यो सङ्घीयता गणतन्त्र सहितको जो संविधान हामीले निर्माण गरेका छौँ त्यो सबै विषयलाई अपमानित गर्ने हिसाबले जसरी नेकपा एमालेका माननीय योगेश भट्टराईले संसदमा आफ्नो अभिव्यक्ति दिनुभयो आफूलाई बोल्ने क्रममा, त्यसमा हामीले त्यतिखेर पनि सशक्त प्रतिवाद गरेकै थियौँ र सम्माननीय सभामुखज्यूले त्यसको बारेमा रुलिङ पनि गर्नुभएको थियो। त्यो रुलिङको जवाफ जसरी अस्ति 26 गतेको बैठकमा आयो र त्यसमा एउटा शब्दलाई मात्रै के हिंसा शब्दलाई मात्रै केन्द्रित गरेर आयो।
हाम्रो विषयवस्तु जनयुद्धलाई अपमानित गरिएको, जनमुक्ति सेनालाई अपमानित गरिएको, शहीद बेपत्ता योद्धाहरूलाई अपमानित गरिएको विषयवस्तु उहाँको समग्र भनाइको भावसँग आउँथ्यो। यस कारणले हामीले त्यो विषयवस्तु र त्यो जम्मै कुरा केमा केन्द्रित गरिरहेको थियो भने हिंसामा केन्द्रित गरिरहेको थियो। त्यस कारणले त्यो बेठिक भयो भनेर हामीले हाम्रो नियमावलीकै व्यवस्था अनुसार हाम्रो नियमावलीमा नै कसैलाई अपमानित गरेर होच्याएर बोल्न हुँदैन भन्ने थियो र त्यसैमा मैले उतिखेर पनि हाम्रा अरू मान्यहरूले पनि त्यहाँ नियमपत्ति पनि गरेका थियौँ र त्यसैको रुलिङ हामीले बसिरहेका थियौँ। तर जसरी त्यो विषयवस्तु आयो त्यो संविधान सम्मत पनि भएन, त्यो शान्ति सम्झौता अन्तर्गत पनि भएन। यस कारणले हामीले त्यसको प्रतिवाद गऱ्यौँ र हाम्रो अध्यक्षले, हाम्रो दलको नेताले एकदम सही भएको छ। हामीले शब्दको कुरा होइन, हिंसा शब्दलाई मात्रै त्यो निरपेक्ष रूपमा होइन कि त्यहाँ जसरी लगातार चाहिँ यसको बारेमा अपमानित गरिएको छ, यस कारणले हामीले प्रतिरोध गरेर जानुपर्छ, प्रतिवाद गरेर जानुपर्छ र हामीले जो संसद अवरोध गरेका छौँ त्यो सही भएको छ। र अबदेखि पनि अब 30 गते आएको छ, यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गऱ्यौँ।
त्यस्तै बैठकले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापतिमा माया प्रसाद शर्मालाई नै उम्मेद्वारको रूपमा अघि बढाउने र विधायन व्यवस्थापन समितिको सभापति नेकपा एकीकृत समाजवादीका उम्मेद्वारलाई सघाउने निर्णय गरेको छ। त्यस्तै मुख्य सचेतक पाण्डेले उपसभामुखलाई हटाउने सत्तापक्षको कदम सही नभएको उल्लेख गर्नुभयो। नेकपा एमाले पार्टीको निर्णायक राष्ट्रिय शक्तिको वार्षिक कार्ययोजना पारित गरेको छ। एमाले पार्टी कार्यालय च्यासलमा शुक्रबार बसेको सचिवालय बैठकले पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिमा स्थापित गर्ने गरी तयार गरिएको वार्षिक कार्ययोजना पारित गरेको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बलियो राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजनामा 18वटा विषय समेटिएको उहाँले बताउनुभयो। नियमित अधिवेशन आयोजना र व्यवस्थापन गर्ने, अरू पार्टीबाट प्रवेश गरेका तथा अधिवेशनहरूमा पराजित भएका नेता कार्यकर्तालाई 3 महिनाभित्र यथोचित जिम्मेवारी दिइसक्ने, कार्यकर्ताको कामको मूल्याङ्कन गर्ने विधि बसाल्ने लगायतका विषय कार्ययोजनामा रहेको उहाँले बताउनुभयो। त्यस्तै महासचिव पोखरेलले पार्टी कमिटी परिचालन र अन्तर्विरोध व्यवस्थापनको प्रणाली बसाउने, पार्टी स्कुल सञ्चालनलाई अभियानको रूपमा चलाउने, सरकार र जनप्रतिनिधिको कामलाई प्रभावकारी बनाउने, कामका नयाँ क्षेत्र पहिचान गर्ने लगायतका कार्ययोजना रहेको जानकारी दिनुभयो। महासचिव पोखरेलले उपसभामुखमा विषयमा बाहिर चर्चामा आए जस्तो के गर्ने भन्ने निष्कर्षमा नपुगे पनि घटनाक्रमलाई हेर्दा उपसभामुख पदमा बस्न नमिल्ने धारणा राख्नुभयो।
आजको बैठकले पार्टीको वार्षिक कार्ययोजना, निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना पारित गरेको छ। वार्षिक कार्ययोजनाभित्र हामीले 18वटा विषयहरू समावेश गरेका छौँ। पार्टी सदस्यता नवीकरण, विस्तार र अभिलेखीकरणको कामलाई कार्ययोजनाको पहिलो विषय बनाइएको छ। नियमित रूपमा अधिवेशनको आयोजना र व्यवस्थापनको काम, खास गरी केही जिल्लाहरूमा अधिवेशन हुन बाँकी छ, जसलाई हामी कार्तिक मसान्तभित्र सम्पन्न गर्ने योजना बनाएका छौँ र सबै तहका अधिवेशनहरू चाहिँ मङ्सिर मसान्तभित्र सम्पन्न गरिसक्ने योजना बनाइएको छ। त्यसैगरी पार्टी प्रवेश गरेका र विभिन्न कमिटीका अधिवेशनहरूबाट बिदा भएकाहरूका लागि चाहिँ 3 महिनाभित्र उहाँहरूलाई पार्टीका तर्फबाट यथोचित जिम्मेवारी दिने सन्दर्भमा सम्बन्धित कमिटीले गृहकार्य गर्ने हिसाबको योजना बनाइएको छ। अर्को पार्टी कमिटी र कार्यकर्ताको कामको मूल्याङ्कनको एउटा विधि स्थापित गर्ने योजना बनेको छ र पार्टी कमिटीको परिचालन र अन्तर्विरोधको व्यवस्थापन गर्ने कुरालाई खास गरी पार्टी एकता कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयलाई आधार बनाएर कार्ययोजना तर्जुमा गर्ने काम भएको छ। र विशेष गरी हामीले पार्टी स्कुल सञ्चालन र त्यसलाई अभियानका रूपमा चलाउने खालको योजना बनाएका छौँ, जस अन्तर्गत प्रत्येक वर्ष पार्टीका सम्पूर्ण सदस्यहरू चाहिँ कुनै न कुनै तहको स्कुलमा चाहिँ अनिवार्य रूपमा सामेल हुने र स्कुलिङमा भाग लिएकाहरूलाई नेतृत्व निर्माणको आधारका रूपमा प्रयोग गर्ने अवधारणालाई अगाडि बढाउने खालको काम भएको छ। त्यसै गरी सरकार र जनप्रतिको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय पनि कार्ययोजनाको विषय बनाइएको छ। खास गरी सरकारले गरेका कामहरूलाई जनस्तरमा लैजाने कुराहरूमा र जनप्रतिनिधिको भूमिका वृद्धि गर्ने कुराहरूमा कार्ययोजना केन्द्रित रहेको छ। अर्को हामीले पार्टी कामको एउटा महत्त्वपूर्ण विषयका रूपमा कार्यालयहरूको प्रभावकारी व्यवस्थापनको विषयलाई जोड दिन खोजेका छौँ। किनकि कार्यालय व्यवस्थित भयो भने स्वाभाविक रूपमा पार्टी र जनतासँगको सम्पर्क जीवन्त हुन्छ भन्ने मान्यताका आधारमा हामीले केन्द्रदेखि वडासम्मका कार्यालयहरूको व्यवस्थापनको कुरालाई कार्ययोजनाको विषय बनाएका छौँ। नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिलाको कुरा हो। संसदलाई कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ संसदीय दलले र संसदले गर्ने काममा चाहिँ पार्टीको पूर्ण समर्थन रहन्छ।
त्यस्तै सचिवालय बैठकले भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी महासचिव सीताराम येचुरीको अन्तिम विदायका लागि पार्टीको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नयाँ दिल्ली पठाउने निर्णय गरेको महासचिव पोखरेलले जानकारी दिनुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। कोशी प्रदेश सरकारमा नेपाली कंग्रेस सहभागी भएसँगै कोशी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको हो। कंग्रेससँग आबद्ध 3 मन्त्री तथा 1 राज्य मन्त्री सरकारमा सहभागी भएका छन्। थप भएका मन्त्रीहरूमा भौतिक पूर्वाधार तथा विकास मन्त्रीमा भूपेन्द्र राई, उद्योग कृषि तथा सहकारी मन्त्रीमा खगेन सिंह हाङगाम, पर्यटन वन तथा वातावरण मन्त्रीमा सदानन्द मण्डल र भौतिक पूर्वाधार तथा विकास राज्य मन्त्रीमा भूमि प्रसाद राजवंशी रहनु भएको छ। उहाँहरूलाई प्रदेश प्रमुखको कार्यालयमा कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। यो सहित कोशी प्रदेशमा मन्त्रीमण्डलको संख्या 10 पुगेको छ। कोशी प्रदेश सरकारमा अब स्वास्थ्य मन्त्री र एकजना राज्य मन्त्री नियुक्त हुन बाँकी छ। कंग्रेसले आफ्नो भागमा परेका मन्त्रालयहरूमध्ये शेखर कोइराला समूह बाहेक 3 मन्त्री र 1 राज्य मन्त्रीलाई प्रदेश सरकारमा सहभागी गराएको हो। दुईवटा मन्त्रालय नपाए मन्त्री नपठाउने शेखर समूहको अडान रहँदै आएको छ। काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा सुरु गरिएको छ। वीर अस्पतालमा जलन उपचार केन्द्रको स्थापना गरी जलनका बिरामीको उपचार सेवा सुरु गरिएको हो। शुक्रबार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शुभारम्भ गर्नुभयो। जलनका बिरामीका लागि अस्पतालमा छुट्टै अपरेसन थिएटर, आइसियु र जनरल बेडको व्यवस्था गरिएको छ। जलन उपचार केन्द्रको शुभारम्भ गर्दै मन्त्री पौडेलले जलनको उपचारका लागि आएका बिरामीलाई अन्यन्त्र रिफर गर्नुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। केन्द्रको शुभारम्भपछि अस्पतालको अन्य सेवाको निरीक्षण समेत गर्नुभएका मन्त्री पौडेलले अस्पतालमा भएका जनशक्ति र उपकरणको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अस्पतालमा सेवा नै दिन नसक्ने गरी जनशक्ति नरहेको भन्ने सन्देशलाई चिर्नुपर्ने भन्दै पारदर्शी ढङ्गले अघि बढाउन निर्देशन समेत दिनुभयो। उहाँले सबै टिकटहरूलाई अनलाइन प्रणाली मार्फत लैजान निर्देशन दिनुभयो।
जनशक्ति पनि एकदमै सेवा दिनै नसक्ने एकदमै धेरै अपुग अवस्थामा पनि छैन, तर यसको मेसेज चाहिँ सकारात्मक ढङ्गबाट प्रयास भइरहेको छ भन्ने ढङ्गबाट गइरहेको छैन। त्यसैले प्रयास भइरहेको सत्य हो, त्यसरी मेसेज बाहिर जान जरुरी छ। यहाँ चाहिँ एकदमै सबै काम पारदर्शी ढङ्गबाट हुनु पर्यो। खरिददेखि सबै कुरा मान्छेले क्वेसनै गर्न नसक्ने स्थिति हामीले बनाउन सक्नु पर्यो। यो मान्छेले चाहिँ खोजी खोजी क्वेसन गर्छ सार्वजनिक संस्था भएकोले, त्यो स्वाभाविक कुरा पनि हो। त्यसैले खोजी खोजी प्रश्नको खोजी गर्दा पनि नभेटिने, प्रश्नै नभेटिने स्थिति हामीले निर्माण गर्नु पर्यो। यसमा चाहिँ क्रमशः विकासहरू हुँदै गएको छ। त्यसका निम्ति म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तर यो पूर्ण हो भन्ने होइन, हामीले गर्न थुप्रै कामहरू बाँकी छ। यसमा चाहिँ खास गरी म के अनुरोध गर्न चाहन्छु भने अनलाइन प्रणालीमा जानका निम्ति सबै टिकटलाई अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिनुहोस्। यसमा के भनिन्छ भने त्यो सत्य पनि हो, सेवाग्राहीले त्यसरी सुविधा लिन सक्दैन। ल 10%ले सक्छन् एकछिनलाई, 20%ले सके 20%लाई घरैबाट अनलाइन टिकटिङको चाहिँ सुविधा लिने व्यवस्था गरिदिउँ। अरू बाँकीलाई चाहिँ यहीँ त्यो अनलाइन बुकिङ गर्ने एउटा डेस्क बनाऊ, एउटा दुईवटा कतिवटा डेस्क बनाऊ। अनि उहाँहरू आउनुहुन्छ अनलाइनमा रजिस्टर गर्नका निम्ति, त्यहाँ आएर भन्नुहुन्छ। सबैको बिस्तारै सबैले आज 20% हुनुहुन्छ भने यहाँ चाहिँ अनलाइन सिस्टमबाट टिकट मतलब रजिस्टर गर्ने प्रणालीको विकास गऱ्यौँ भने 6 महिनापछि 30% हुन्छ, 1 वर्षपछि 50% हुन्छ। नजानेलेको पनि नजानेकोले जानेकोबाट सिक्छ, आफै जान्ने त्यो ह्याबिट विस्तार गर्ने प्रयास हुन्छ। त्यसैले सबै टिकट यहाँ पनि ट्रोमामा पनि अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिन म अनुरोध गर्न चाहन्छु। यही साधन स्रोतभित्र उपकरण जनशक्तिभित्र चाहिँ छिटो अपरेसन गराउन कसरी सकिन्छ? अब यहाँ कुनै बेड अपरेसनको खाली छैन, तर बेड खाली राखेको छ, अपरेसनको टाइम 9 महिनापछि दिएको छ भनेर यसरी भनिएको छ। त्यसैले बेड खाली छैन भन्ने कुरा पनि पारदर्शी ढङ्गले देखाइदिउँ। भोलि फलाना फलानाको अपरेसन हुँदैछ र त्यो सङ्ख्या यति हो, हामीसँग भएको क्यापेसिटी पनि यति हो। त्यसैले त्यो पारदर्शी ढङ्गबाट देखाइदिउँ। कुनै पनि ओटीमा बेड खाली छैन, यो चाहिँ मतलब भर्ना गर्ने हाम्रो यहाँ चाहिँ उपचारका लागि राखिएका बेडहरू पनि खाली छैन। वीर हस्पिटलमा खाली हुन सम्भवै छैन, यति धेरै आउनुहुन्छ, यसको क्यापासिटीले नभ्याएको कुरा हो। त्यसैले यसको क्यापासिटी चाहिँ हामीले थोरै बढी काम गरेर बढाउने स्थिति हुन्छ कि, थोरै बढी उपकरणहरूलाई प्रयोग गरेर बढाउने स्थिति हुन्छ कि, अलि ठाउँ निकालेर, जस्तै अहिले यहाँको म्यानेजमेन्टले त्यो चाहिँ पुराना सामानहरूलाई व्यवस्थापन गर्ने गरी अगाडि बढ्नु भएको रहेछ। अब हाम्रो यो वीर हस्पिटलमा यो चाहिँ पुराना थन्किएका काम नलाग्ने सामानहरूको व्यवस्थापन हुने भएको छ। यसले अस्पताल परिसरलाई सफा बनाउँछ। अरू हाम्रो उपचारात्मक कामहरू गर्नका लागि पनि केही ठाउँहरू प्राप्त हुन सक्छ। त्यो कामलाई छिटो सम्पन्न गर्न म अनुरोध गर्न चाहन्छु।
2072को विनाशकारी भूकम्पका कारण अस्पतालबाट जलनका बिरामीको उपचार सेवा बन्द भएको थियो।
सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवालीलाई नियुक्ति गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी विश्वा गुरुङले गेवालीलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट कृषि कार्यक्रमका लागि पर्याप्त हुने करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने र वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै बैठकले संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय लगायतका आयोजनामा चालु आर्थिक वर्षका लागि 210 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै बैठकले आन्तरिक रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा श्री सुशील गेवालीलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै 2081 श्रावण 27देखि 29 गतेसम्म जर्मनीको बर्लिनमा आयोजना हुने वर्ल्ड हेल्थ समिट र 2081 असोज 29देखि कार्तिक 1 गतेसम्म इटालीको रोममा आयोजना हुने Hand in Hand HIH Initiative Investment फोरममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्त किशोर कुमार सिलवाललाई 2081 असोज 8देखि 11सम्म चीनको बेजिङमा आयोजना हुने Fifth Plenary Meeting of the Global Operational Network of Anti Corruption Law Enforcement Authorities नेटवर्कमा सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै चौथो निर्णय छ, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट रिजिलेन्ट हाई भ्यालु एग्रिकल्चरल प्रोग्रामका लागि प्राप्त हुने 53.4 मिलियन युएस डलर करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने र वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी दिने निर्णय भएको छ। त्यसै गरी दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग विद्युत ट्रान्समिसन तथा वितरण आयोजनाको कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्क समेतबाट प्राप्त हुने अनुदान तथा सहुलियतपूर्ण ऋण सहायता प्राप्तिको लागि नेपाल सरकारको तर्फबाट एसियाली विकास ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरिएको छ। भौतिक पूर्वाधार मन्त्रालयकै अर्को निर्णय छ गल्छीसँग जोडिएको गल्छी त्रिशुली मैलुङ स्याब्रुबेसी र सुवागढी सडकको स्याब्रुबेसी बजार खण्डमा 11 मिटर चौडाइमा सडक निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यो सबै के अरे राइट वे उसमा चाहिँ धेरै चाहिँ भएको हुनाले त्यो बजारको लागि थोरै समय के अरे एरियाको लागि करिब करिब 600 मिटरको लागि होला यो 11 मिटर चौडाइको बाटो बनाउन सैद्धान्तिक स्वीकृति दिने भएको छ। त्यस्तै पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना समेतका आयोजना योजनाहरूमा 351 राजपत्राङ्कित अधिकृत स्तरको अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भूकम्पपछिको पुनर्निर्माण कार्यक्रमको आर्थिक वर्ष 81-82 का लागि अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गरिएको छ।
त्यस्तै बैठकले निर्वाचन आयोगका सहसचिव रघुराम विष्टलाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकरर गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्वाधार विकासका लागि लगानी मैत्री वातावरण बन्दै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल उद्योग परिसंघले आयोजना गरेको नेपाल पूर्वाधार सम्मेलनको समापन समारोहमा बोल्दै उहाँले पूर्वाधार विकासका लागि बनेको लगानी मैत्री वातावरणलाई अझै बढाएर लैजानुपर्ने बताउनुभयो। नेपालमा ठूलो राजनीतिक परिवर्तन भए पनि त्यही अनुपातमा आर्थिक रूपान्तरणका कार्यक्रम अघि बढ्न नसकेको उल्लेख गर्दै उहाँले आफूहरूले पछिल्लो समय जतिसक्दो धेरै लगानीको वातावरण बनाउने प्रयास गरिरहेको बताउनुभयो। देशभित्र र बाहिरको लगानी ल्याउन सहयोग हुने गरी लगानी सम्मेलन आयोजना गरिएको उल्लेख गर्दै उहाँले उक्त सम्मेलनमा देशभित्र र बाहिरबाट महत्त्वपूर्ण प्रतिनिधित्व रहेको बताउनुभयो। आफू हाल सरकारमा नभए पनि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले लगानी मैत्री बनाउन र आर्थिक रूपान्तरणमा योगदान दिन लागिरहने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
जस्तो आर्थिक सङ्कटको सामना हामीले गरेका थियौँ नेपालमा र त्यसलाई समाधान गर्ने सन्दर्भमा प्राइभेट सेक्टरको तर्फबाट सबभन्दा बढी फिडब्याक मैले सीएनआईबाट नै प्राप्त गरेको थिएँ। त्यस अर्थमा मेरो सरकार प्रमुखको हैसियतले र सीएनआई प्राइभेट सेक्टरको एउटा प्रतिनिधि संस्थाको हैसियतले अत्यन्त हार्दिक र सौहार्द सम्बन्ध रहँदै आयो र अहिले पनि यो नेपाल इन्फ्रास्ट्रक्चर समिट 2024 को समापनमा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो। म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हामीले नेपालको इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण बनाउने उद्देश्यले इन्भेस्टमेन्ट समिटको पनि केही समय पहिले आयोजना गरिएको थियो। देशभित्र र बाहिरबाट धेरै महत्त्वपूर्ण प्रतिनिधित्व पनि त्यो समिटमा भएको थियो र त्यसको निष्कर्षहरू, धेरै महत्त्वपूर्ण निष्कर्षहरू पनि हामीलाई प्राप्त भएको थियो र मलाई विश्वास छ अहिले यो समिट हिजोदेखि आजसम्म चलेर विभिन्न सेसनमा जुन इन्टरेक्सनहरू भए, विचारहरू प्रस्तुत भए, मलाई विश्वास छ त्यसले नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा महत्त्वपूर्ण फिडब्याकको काम गर्नेछ र मलाई विश्वास छ सरकारले, राज्यले पनि यसको आउटकमलाई त्यति नै गम्भीरतापूर्वक लिनेछ। र मैले अहिले त म विपक्षी दलको नेताको रूपमा मैले खेल्नु सक्ने भूमिका, मैले गर्नु सक्ने सहयोग मेरो ठाउँमा त रहने विश्वास पनि म आयोजकहरूलाई दिलाउन चाहन्छु। हुन त म आज पुरै समय बसेर सबैको कुरा सुन्ने इच्छा त थियो, तर आज सरकारको एउटा असाध्यपूर्ण महत्त्वपूर्ण बैठकमा म 5 बजे नै पुग्नै पर्नेछ, 5 बजी नै सक्यो। त्यसकारण मैले अध्यक्षजीलाई भने मलाई अप्ठ्यारो छ। म विनोद चौधरीजीलाई पनि धन्यवाद भन्न चाहन्छु। राजेशजीले त भन्दै हुनुहुन्थ्यो विनोदजीले राख्नुहोस्, त्यसपछि मलाई भन्दै हुनुहुन्थ्यो, तर विनोदजीले होइन, उहाँलाई जुन बैठकको महत्त्वको बारेमा मैले उहाँलाई बताएँ, त्यसो भएपछि उहाँलाई नै पहिला दे भन्नुभयो। त्यसको लागि विनोदजीलाई पनि म धन्यवाद भन्न चाहन्छु र राजेशजीलाई पनि। मैले अहिले धेरै भन्नु छैन, मैले खालि के भने तपाईँहरूको इन्लाइटन मेन्टका साथ दिइएका फिडब्याकहरू हाम्रो लागि महत्त्वपूर्ण सामग्री बन्नेछन्।
प्रचण्डले सार्वजनिक निजी साझेदारीकै आधारमा नेपालमा आर्थिक रूपान्तरण सम्भव भएको र नेपालको मूल अर्थनीति पनि यही भएकाले निजी क्षेत्रबाट गरिने यस प्रकारका पहललाई राज्यले गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारको सत्ता साझेदार पार्टी एमाले साना पार्टी सक्ने खेलमा लागेको बताउनु भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी उदयपुरले आयोजना गरेको सन्देश सभा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 2/3को दम्बमा संविधान संशोधन गरेर साना पार्टी सक्ने खेल आफूहरूलाई मान्य नहुने भन्दै यस्तो कार्य नगर्न एमालेलाई आग्रह गर्नुभयो। उहाँले संविधान संशोधन गरेर साना पार्टी सक्ने एमाले उद्देश्य सफल हुन नदिन सत्ता साझेदार दल नेपाली कंग्रेसलाई आग्रह गर्नुभयो। अध्यक्ष नेपालले नेपालमा पहिलोचोटि समाजवादी कार्यक्रम ल्याउने काम एकीकृत समाजवादी पार्टीले गरेको समेत दावी गर्नुभयो। कम्युनिस्ट पार्टी मध्ये आफ्नो पार्टीले नेपालमा पहिलोचोटि समाजवादी कार्यक्रम ल्याएको र जनताको सेवामा लाग्न, देशको माया गर्न, सेवा गर्न, विकास निर्माण गर्न, जनतालाई सुखी र खुसी राखेर काम गर्न दिशामा लाग्न प्रेरित गरेको जिकिर गर्नुभयो।
संविधान आफ्नो पेवा ठानेर, हामीसँग 2/3 छ भने ठानेर अनि संशोधन गरिहालौँला, साना पार्टीलाई समाप्त पारिदिउँला अनि ठुलाहरूको अहङ्कार, ठुलाहरूको वर्चस्व कायम राखौँला भनेर एमाले त्यो बाटोमा हिँडेको छ। नेपाली कङ्ग्रेसले सतर्क हुनुपर्ने आवश्यकता छ। यस्तो बहकावमा पर्न हुँदैन नेपाली कङ्ग्रेस, र मलाई लाग्दछ त्यो बहकावमा पर्ने छैन पनि। एमाले पनि सचियोस्। एमालेका नेता कार्यकर्तालाई म यही ठाउँबाट भन्न चाहन्छु कि नेताहरूले गल्ती गर्छन् भने कार्यकर्ताले खबरदारी गर्नुपर्छ, कार्यकर्ताले त रोक लगाउने काम गर्नुपर्छ। त्यस हुनाले हामी कसैप्रति कुनै आग्रह पाल्दैनौँ, बदलाको भावनाबाट चल्दैनौँ, तर गलत बाटोमा नजाऊ भन्छौँ।
सन्देश सभामा उपाध्यक्ष जगन्नाथ खतिवड़ा, पार्टीका केन्द्रीय सचिव बलदेव चौधरी, संविधान सभा सदस्य दुर्गा परियार, केन्द्रीय सदस्य घनेन्द्र बस्नेत, पूर्व कोशी प्रदेश सभा सदस्य सुनिता चौधरी लगायतका वक्ताहरूले मन्तव्य राखेका थिए।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकलाई समय अनुकूल बनाउनका लागि आवश्यक संशोधन राखेको जनाएका थिए। सांसदहरूले जलस्रोतको उपयोग र विकासमा अधिकारको विषयलाई स्पष्टता दिँदै विधेयकलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। संघीय, प्रादेशिक तथा स्थानीय सरकारबीच जलस्रोतको उपयोग र विकासमा अधिकारको विषयलाई वैज्ञानिक ढंगबाट सम्बोधन गर्न सरकारले उक्त विधेयक ल्याएको हो। विधेयकले जलस्रोतको स्वामित्व, विकास, व्यवस्थापन र उपयोगको प्राथमिकता क्रम निर्धारण गर्न तथा जलस्रोतको एकीकृत र समन्वयात्मक विकासमा सहयोग पुर्याउने सरकारको विश्वास छ। कोशी प्रदेश सभाका विषयगत समितिका सभापतिहरूलाई शपथ ग्रहण गराइएको छ। शुक्रबार विराटनगरमा सभामुख अमरबहादुर विष्टले विषयगत समितिका सभापतिहरूलाई शपथ ग्रहण गराउनु भएको हो। शपथ गराउँदै सभामुख विष्टले समितिले नेतृत्व पाएसँगै मिनी संसदका रूपमा रहेको विषयगत समिति प्रभावकारी हुने बताउनुभयो। सभामुख विष्टले सभापति चयनपछि समितिले विधेयक निर्माण गर्नुपर्ने दायित्व छिटो छरितो रूपमा सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विषयगत समितिहरू प्रभावकारी नभएको गुनासो अब सुन्न नपर्ने आशा व्यक्त गर्नुभयो।
यी समितिहरूमा निर्वाचित सभापतिहरू नहुँदा पूर्ण रूपमा जिम्मेवारी लिएर कार्य सम्पादन गर्न समितिहरूलाई अप्ठ्यारो परिरहेको अवस्था विद्यमान थियो। प्रदेश सभाको निर्वाचन भएको करिब एक वर्षपछि मिति 2080 7/22 मा समितिहरू गठन भएको सोको 10 महिनाभन्दा बढी अवधिपछि आज मिति 81/5/28 मा समितिका सभापतिहरूको निर्विरोध निर्वाचन भई शपथ ग्रहण कार्यक्रम समेत सम्पन्न भएको छ।
विषयगत समितिहरू गठन भएको करिब 10 महिनापछि सत्तारूढ नेकपा एमाले र कंग्रेस बीच सहमति भएपछि समितिका सभापतिहरू निर्विरोध चयन भएका हुन्। निर्विरोध निर्वाचित समिति सभापतिहरूमा प्राकृतिक स्रोत तथा पूर्वाधार समितिमा होमबहादुर थापा, उद्योग पर्यटन तथा वातावरण समितिमा रामदेव यादव, न्याय प्रशासन तथा विधान समितिमा कमला दर्नाल, अर्थ समितिमा विनोद राई, सामाजिक विकास समितिमा गयानन्द मण्डल, सुशासन तथा योजना समितिमा खगेश्वरी पौडेल र सार्वजनिक लेखा समितिमा राजन किराँती हुनुहुन्छ। नेकपा एमाले र नेपाली कंग्रेसबीच 3-3वटा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई सार्वजनिक लेखा समितिको सभापति दिने सहमति भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका वरिष्ठ महिला चिकित्सकलाई सम्मान गर्नुभएको छ। नेपाल चिकित्सक संघद्वारा Women in Medicine in Nepal 2024 अन्तर्गत राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले महिला चिकित्सकहरूलाई सम्मान गर्नुभएको हो। सम्मानित हुनेहरूमा Women in Medicine in Nepal award अन्तर्गत doctor Rita Gurung, doctor Shanta Kumari Sapkota, doctor Hira Tuladhar, doctor Gita Saimi र डाक्टर कल्पना सुवेदी उपाध्याय हुनुहुन्छ। Women in Medicine in Nepal lifetime achievement award अन्तर्गत doctor Sunita Acharya, doctor Sudha Khakurel, doctor Bimala Lakhe, doctor Malati Tripathi र डाक्टर अम्बिका श्रेष्ठ हुनुहुन्छ। उहाँहरूलाई राष्ट्रपति पौडेलले दोसला एवं सम्मान पत्रसहित सम्मान गर्नुभएको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नागरिकलाई रोगी हुनबाट बचाउनका लागि व्यापक काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
महिलाको उपस्थितिलाई सुनिश्चित गर्ने, उत्पादन प्रणालीलाई बढाउने र स्वास्थ्य संस्थामा महिलाको उपस्थितिलाई पनि बढाउने स्थिति बनाउनुपर्छ भन्ने मलाई लाग्छ। आजभन्दा अघि डाक्टर सुधाले भन्नुभएको जस्तो, सुधा दिदीले भन्नुभएको जस्तो, आजभन्दा 30, 35, 50 वर्षको अवस्था हेर्ने हो भने त्यो बेलामा पनि यो क्षेत्रमा महिला नेतृत्वको उपस्थिति थियो। एकदमै धेरै जोखिम मलेर उहाँहरूले यो क्षेत्रमा काम गर्नुभएको अवस्था रहेको थियो। बिस्तारै त्यो क्रम बढेको छ। त्यस्तै नभएर आज केही कुराहरूमा उपलब्धि देखिएको छ। मातृ मृत्युदर घटेको छ, बाल मृत्युदर घटेको छ, कुपोषणबाट ग्रस्त हुने बालबालिकाको सङ्ख्या घटेको छ। वातावरणीय प्रभावका कारण, जनसङ्ख्या वृद्धिका कारण अरू केही कुराहरू पहिलेभन्दा धेरै बढेको स्थिति पनि छ। त्यसैले आजको प्राथमिकता के हो र चुनौतीहरूलाई सामना गर्ने उपाय के हो, हामीले फरक ढङ्गबाट सोच्नुपर्छ भन्ने मलाई लाग्छ। उपचारात्मक प्रणालीलाई व्यवस्थित बनाउने बारेमा हामीले चर्चा गरिरहेका छौँ, केही नीतिहरू बनेको छ, तर निरोधात्मक प्रणाली सुरुवात गर्ने काम पनि भएको छैन। कहिले नागरिक रोगी हुन्छ र त्यसलाई उपचार गर्ने कुरा गर्न पाउँछु भनेर पर्खेर बसेको जस्तो देखिन्छ। नागरिकलाई रोगी हुन नदिन के के व्यवस्थाहरू गर्नुपर्छ भन्ने बारेमा हामीले छलफललाई सुरु गरेको स्थिति छैन। त्यसैले उपचारात्मक मात्र होइन, निरोधात्मक पक्षमा पनि हामीले व्यापक ढङ्गबाट काम गर्न जरुरी छ। अहिले 52,000 स्वास्थ्य स्वयंसेविका मेरो विचारमा सबै जस्तो करिब करिब महिला हुनुहुन्छ। उहाँहरूलाई कसरी परिचालन गर्ने, उहाँहरूलाई कसरी सक्रिय बनाउने, उहाँहरूलाई कसरी प्रोत्साहित गर्ने, त्यसमा हाम्रो एउटा मुख्य अभियान हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको सन्दर्भमा स्वास्थ्य नीतिलाई आमूल परिवर्तन गर्नुपर्छ मैले भनिरहेको छैन। हामीले अगाडि बढाइरहेका विषयहरू सँगसँगै थप विषयहरूलाई पनि जोड्न आवश्यक छ जस्तो देखिन्छ। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले भ्याक्सिनको काम गर्न आवश्यक छ। विशेष गरी प्रकृतिले नै महिलाले गर्न नसक्ने, पुरुषले गर्न नसक्ने काम महिलाले गर्नुपर्ने बनाएको छ। पुरुषले भन्दा धेरै जोखिमपूर्ण काम महिलाले गर्नुपर्छ। त्यसकारण स्वास्थ्य क्षेत्रमा महिलालाई अप्ठ्यारो काम गरे बापत हामीले रेस्क्यु गर्न सकिरहेका छौँ कि छैनौँ, महिलालाई त्यो अधिकार दिलाउन सकेका छौँ कि छैनौँ, त्यो कोणबाट हामीले स्वास्थ्य क्षेत्रलाई विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले स्वास्थ्य मन्त्रालयको तर्फबाट केही विषयहरू योसँग विज्ञ, अनुभवी अग्रजहरूसँग परामर्श गरेर केही विषयहरूलाई अगाडि सारेका छौँ। त्यसमा यहाँहरूको निरन्तर समर्थन रहेकै छ। अझ थप समर्थनका निम्ति म अनुरोध गर्न चाहन्छु। वास्तवमा आज नेपाल चिकित्सक सङ्घले उदाहरणीय कामको सुरुवात गरेको छ। यो परम्पराका रूपमा अगाडि बढोस्। हामीले समाजमा राम्रो गर्ने, उल्लेखनीय काम गर्नेहरूलाई रेकग्नाइज गर्न सक्नुपर्छ। मान्छे प्रशंसाको, सम्मानको पनि भोको हुन्छ। मान्छेलाई सबभन्दा अन्तिम लालसा त्यही कुराको हुन्छ। त्यसैले जसले सबभन्दा बढी योगदान गरेको छ त्यसको योगदानका बारेमा समाज बेखबर हुने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले समाजलाई योगदान गर्नेहरूलाई समाजमा चिनाउने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। अझ यो त निस्वार्थ भावले काम गर्ने क्षेत्र हो। आज कतिपय महिला चिकित्सकहरूले छोइदिनु भयो भने पनि बिरामीलाई निको हुने स्थिति बनेको छ। त्यस्तो पहिचान बनाउनु भएका महिला चिकित्सकहरू पनि थुप्रै हुनुहुन्छ।
मैले त्यो काम गर्न खोजेर सम्भव छैन, मसँग त्यो योग्यता क्षमता छैन। त्यसैले यहाँहरूले विशिष्टकृत योग्यता क्षमता बोक्नु भएको छ। त्यो योग्यता र क्षमता समाजमा योगदान गर्नका निम्ति आवश्यक हुन्छ। त्यसरी योगदान गर्नुभएका तपाईहरूलाई सम्मान गर्ने जुन परम्परा नेपाल चिकित्सक सङ्घले बसालेको छ, यो असाध्यै सराहनीय छ। साथीहरूले यो संस्थाले यो सराहनीय काम गरेकोमा उहाँहरूलाई बधाई भन्दै उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अहिलेको सन्दर्भमा स्वास्थ्य नीतिलाई थप प्रभावकारी बनाउनु पर्ने, स्वास्थ्य क्षेत्रमा महिलालाई सहज रूपमा काम गर्न अवस्था सिर्जना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो वर्षलाई नीति निर्माण गर्ने र विधेयक पास गर्ने वर्ष बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित सामुदायिक रेडियो प्रसारक 18औं वार्षिक साधारण सभा र अधिवेशनमा उहाँले पुरानो नीतिले अझै पनि चलिरहेको भन्दै त्यसलाई परिवर्तन गर्ने बताउनुभयो। यो वर्ष सबै नीति निर्माण गर्ने, विधेयक पास गर्ने वर्ष बनाउने र संचार क्षेत्रलाई व्यवस्थित गर्ने उहाँले बताउनुभयो। सबै पार्टीले भाषण गर्न जान्ने नेताहरू मात्र धेरै निर्माण गरेको भन्दै कुर्सीमा बसेर शासन गर्न योग्य नेताको आवश्यकता रहेको उहाँले बताउनुभयो।
भने नि यो वर्ष चाहिँ म पोलिसीको सबै चिजहरू मिलाउँछु। अब नेक्स्ट टाइम अर्को चाहिँ कोही मिनिस्टर आउँछ या मैले मौका पाउँछ भने त्यो बेला चाहिँ राम्रोसँग काम गरेर यो सञ्चार क्षेत्रमा चाहिँ रहेको जे खालको विकृति, विसङ्गतको जे जे छन् त्यसलाई समाधान गरेर कमसेकम राइट टु इन्फर्मेसन जनताको जे अधिकार छ, या अभिव्यक्ति स्वतन्त्रको कुराकानी गर्छौँ हामी, या प्रेस फ्रिडमको कुराकानी गर्छौँ हामी। म तपाईँलाई के कमिटमेन्ट कति गर्न सकिन्छ अहिले तपाईँले सब चिताएको सबै कुरा गर्न नसकिएला, तर अहिलेको सरकार प्रेस फ्रिडमप्रति, राइट टु इन्फर्मेसनप्रति, अभिव्यक्ति स्वतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। म यति कुरा जानकारी गराउन चाहन्छु। अब मलाई चाहिँ त्यो प्रतिबद्धभित्र मलाई त्यो ठाउँमा खटाएको मैले कति काम गर्न सक्छु त्यो मेरो पनि पाठ होला, मेरो पनि जिम्मेवारीको कुरा होला, दायित्वको कुरा होला, होइन? तर सिद्धान्तको हिसाबले चाहिँ सरकार चाहिँ प्रेस फ्रिडमको चाहिँ विरुद्धमा कहिले पनि छैन। हामी यसमा चाहिँ के अरे सबैलाई म अनुरोध गर्न चाहन्छु।
देशभरका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक अकोराब नेपालको 18औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशन तथा सामुदायिक रेडियो अन्तर्राष्ट्रिय सम्मेलनले सामुदायिक रेडियोको विकास र विश्वव्यापी अभ्यास तथा चुनौतीका बारे छलफल समेत भएको छ। विश्वको सबैभन्दा ठूलो कम लागतको वाहक एयर एसियाले आउनु अघि नेपालमा एक्टिभेसन सुरु गरेको छ। यही अक्टोबर 2 मा आफ्नो बहुप्रतीक्षित उडान सञ्चालनमा आउनु अघि नेपालमा एक्टिभेसन सुरु गरेको हो। पहिलो एक्टिभेसन कार्यक्रम छाया सेन्टर ठमेलमा भएको थियो। यसपछिको अन्य एक्टिभेसन क्रमशः केएल टावर, सिभिल मल र लबिम मलमा हुने बताइएको छ। एयर एसिया ग्रोथ म्यानेजर जरिहा योङले नेपालमा एयर एसिया उडानको सुरुवातले दुवै देशमा पर्यटन प्रवर्धन हुने अपेक्षा राखेको बताउनुभयो। सुलभ दरमा हवाई यात्रा उपलब्ध गराउने प्रतिबद्धताका साथ एयर एसियाले नेपालमा धेरैभन्दा धेरै मानिसहरूलाई यात्राको पहुँच पुर्याउने लक्ष्य राखेको उहाँले बताउनुभयो। एयर एसियाले काठमाडौँ ब्याङ्कक रुटको प्रवर्धनात्मक दर रु 9,990बाट सुरु गरेको थियो। यात्रुहरूले ब्याङ्ककबाट एयर एसिया मार्फत 130 भन्दा बढी देशहरूमा यात्रा गर्न सक्छन्।
पेरिस पारा ओलम्पिक 2024मा काँस्य पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई 65 लाख रुपियाँ पुरस्कार राशिसहित पुरस्कृत गर्नुभएको हो। मन्त्रीपरिषदको भदौ 20 गतेको निर्णय बमोजिम पलेसालाई 65 लाख रुपियाँ पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गरिएको हो। यस्तै खेलका प्रशिक्षक कविराज नेगी लामालाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 पुरस्कारसहित सम्मान गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति लिएको बताउनुभयो। उहाँले आगामी विश्वस्तरका खेलमा नेपालले थप सफलता पाउने विश्वास व्यक्त गर्दै पलेसाले हासिल गरेको सफलता नेपालकै अहिलेसम्मकै ठूलो पदक भएकाले देशले गौरव गरेको बताउनुभयो। उहाँले खेलकुद क्षेत्रको विकासका लागि वर्तमान सरकार गम्भीर भएको समेत धारणा राख्नुभयो।
अब पहिलो कुरा त सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्किलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ। मैले हाम्रा खेलाडीहरूको खेल पनि हेरेको छु। पहिले मेरो फुटबल खेलसँग, अरू खेलहरूसँग पनि अलिक आलोचनात्मक टिप्पणी के रहन्थ्यो भने हाम्रा खेलाडीहरू ढिलो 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 खेल्नुहुन्छ, फुटबलमा पनि स्लो हुन्छ हाम्रो मोस। तर अहिले त्यस्तो छैन, अहिले स्फूर्ति छ र हाम्रो टिम हेर्दा अन्तर्राष्ट्रिय स्तरकै लाग्छ। एउटा मात्रै खेल होइन, सबै खेलमा हामीले उत्तिकै ध्यान दिनु र यसलाई विकास गर्नु आवश्यक छ। अहिले हामीले तेक्वान्दोमा सफलता प्राप्त गरेका छौँ, अरू खेलहरूमा पनि सफलता प्राप्त गर्दै जानेछौँ भन्ने मेरो विश्वास रहेको छ। यसका लागि म तेक्वान्दो सङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू राष्ट्रिय खेलकुद परिषदलाई पनि धन्यवाद भन्न चाहन्छु, खेलकुद मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू खेलका सहयोगी समर्थक सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँसम्म कि खेल चलिरहेका बेला पनि समर्थन गर्नु र त्यस समर्थनले प्रोत्साहित गर्नु, हौसला दिनु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कामका लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, पलेसा गोवर्धन फर्केर आउँदा एयरपोर्टदेखि नै जुन स्वागत पाउनुभयो त्यसका लागि उहाँलाई बधाई भन्न चाहन्छु। त्यसले खेल जगतलाई प्रोत्साहित गरेको छ, पलेसालाई मात्रै होइन।
त्यस्तै काँस्य पदक विजेता पलेसाले आफू र टिमको मेहनतका कारण पदक प्राप्त भएको भन्दै आगामी दिनमा पनि राम्रो खेल प्रदर्शन गर्ने बताउनुभयो।
हाम्रो इन्टायर टिमले जुन मेहनत र टाइम इन्भेस्ट गरेर यो मेडल आज ल्याउन सफल भएको छु र यो मेहनत र टाइमको कदर गर्दै हजुरहरूले यो सम्मान गर्नुभएकोमा हामी धेरै नै खुसी छौँ। आगामी दिनहरूमा हजुरहरूको सपोर्ट र साथ पारा टाइक्वान्डो मात्र नभई पारा स्पोर्ट्स र नन पारा स्पोर्ट्सहरूमा पनि अझै बढी होस् भन्ने आशा गर्दछु। र मेरा आमा बुवा and Nepal taekwondo association, NPC, medias र सबैजना जसले मलाई सपोर्ट दिनुभएको छ र अझै पनि भविष्यमा दिनुहुने भन्ने आशा गर्दछु।
पलेसाले पेरिस पारालिम्पिकमा महिला के 44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जित्नु भएको थियो। उक्त पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो पदक हो।
एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशले अर्को हार बेहोरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सुदूरपश्चिम प्रदेश चन्द्रपुर नगरपालिकासँग पराजित भएको हो। चन्द्रपुरले 4-0 गोल अन्तरले सुदूरपश्चिमलाई पराजित गर्न सफल भयो। चन्द्रपुरका लागि अनिता राणा मगरले खेलको तेस्रो मिनेटमा, रजनी थोकरले 15, अलिना चौधरीले 63, सजनी थोकरले 89औं मिनेटमा गोल गरेकी थिइन्। जितसँगै चन्द्रपुरले 4 खेलबाट 5 अङ्क जोडेको छ। सुदूरपश्चिम भने अङ्कविहीन रहँदै तालिकाको पुच्छारमा छ। सरोकार प्राईम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। हिंसा शब्द रेकर्डबाट नहटाइएसम्म संसद चल्न नदिने नेकपा माओवादी केन्द्रको निर्णय। जनयुद्धलाई हिंसाको रूप दिएर अपमान गर्ने काम भएको ठहर। उपसभामुख इन्दिरा राणा पदमा बस्न उपयुक्त नभएको नेकपा एमालेको ठहर। पार्टीको निर्णायक राष्ट्रिय शक्तिको वार्षिक कार्ययोजना पारित।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा मन्त्रीमण्डल विस्तार। कांग्रेस आबद्ध 3 मन्त्री तथा 1 राज्य मन्त्री सरकारमा सहभागी। कांग्रेसका शिखर समूह भने असन्तुष्ट। युक्रेनलाई रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशहरूलाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। युक्रेनी सेनासँग लामो दूरीका अस्त्र प्रयोग गर्न सक्ने सामर्थ्य नरहेको जिकिर। र पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख पुरस्कार सहित सरकारको सम्मान। पलेसाले हासिल गरेको सफलता देशको गौरव भएको प्रधानमन्त्रीको भनाई। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।